नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर बिन्दा पाण्डे। उहाँ प्रवास इन्चार्ज हुनुहुन्छ, नेकपा एमालेकी नेत्री, पूर्व सांसद। समग्रमा आज म उहाँसँग कतिपय यो परिवर्तनसँगै महिला अधिकारको विषय बारम्बार उठ्ने गर्छ, त्यो कार्यान्वयनको कुरा अनि संविधानमा उल्लेख भएको विषय अनि विकास भएको पछिल्लो राजनीतिक घटनाक्रम, यो समग्रमा आज म पाण्डेसँग नेपालको संविधान 2072 अर्थात् संविधान सभा मार्फत संविधान जारी भएपछि महिलाहरूलाई अधिकार यथेष्ट मात्रामा छ भनेर भनिन्छ र आधा आकाश ओगटेका झन्डै 51% महिलाहरूको उपस्थिति छ। 3 करोड लगभग नेपालको जनसङ्ख्यामा आधाभन्दा बढी हिस्सा महिलाले ओगट्ने गर्छन्। महिलालाई प्राप्त भएको त्यो अधिकार अनि त्यसको कार्यान्वयन पक्ष बारम्बार उठ्ने गर्छ। काहीँ न काहीँ समस्याहरू छ। परम्परागत ढङ्गले महिलाहरूलाई प्रदान भएको अधिकारमा पछिल्लो संविधान सभा मार्फत संविधान जारी भएपछि विशेष अधिकार प्रदान भएको गौरव गरिन्छ। एक खाले मानिस अलिकति काहीँ न काहीँ यसले हाम्रो आफ्नोपन, परम्परा, पूर्वीय संस्कृतिलाई अलिकति धक्का दिन थाल्यो, यस्तो पनि भनिन्छ। नागरिकतामा वंशीय अधिकार पनि प्रदान गरेको छ। समान सहभागिताको विषयलाई बडा महत्त्वका साथ उठाइएको छ। पदमा, महत्त्वपूर्ण पदमा जस्तै राष्ट्रपति एक लिङ्गको छ भने उपराष्ट्रपति अर्को लिङ्गको, त्यस्तै विभिन्न पदहरूमा सभामुख एउटाको हुँदा उपसभामुख अर्काको, राष्ट्रिय सभामा अध्यक्ष एक लिङ्गको हुँदा त्यसको उपप्रमुख अर्को लिङ्गको, त्यसै गरी नगर र विभिन्न स्थानीय तहको निकायमा पनि यस्तो खाले व्यवस्था गरिएको छ। त समग्रमा आज म उहाँसँग महिला अधिकारको विषयलाई पनि जोड्नेछु अनि पछिल्लो राजनीतिक घटनाक्रमलाई पनि जोड्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। अब म सिधै विषयमा प्रवेश गरेँ है। महिला अधिकारको कुरा बारम्बार उठ्ने गर्छ। यो महिलालाई समान अधिकारको कुरा एक ढङ्गले उठ्छ, अर्को चाहिँ विशेष अधिकारको कुरा उठ्छ। यसको अलिकति तपाईँले बेहोर्नु भएको अनुभव बताइदिनुहोस् न। वंशीय अधिकार पनि प्रदान गरेको रहेछ, फेरि विशेष अधिकारको कुरा नि छ, अनि प्रपर्टी राइटको पनि कुरा रहेछ। सम्बन्ध विच्छेदपछि 50% महिलालाई प्राप्त हुने यो अधिकारको पनि यसरी व्यवस्था, विशेष व्यवस्था गरिएको रहेछ। अनि त्यहाँ फेरि पुरुषहरू आफूहरू काहीँ न काहीँ पीडित भएको विषय पनि जोडिएर आउँछ। यो महिलाको अधिकारको विषयबाटै मैले प्रारम्भ गरेँ। हाम्रो संविधान जुन 2072 जारी भयो, यो संविधान जारी भएपछि महिलालाई प्रदान गरेको अधिकार र यसमा कार्यान्वयनमा देखिएको व्यवधानको बारेमा तपाईँको अनुभव सुनाउ त, अनि त्यसपछि म अलिकति थप विषयलाई उठान गर्छु कृपया।
हस्, अब सबभन्दा पहिला धन्यवाद। अब आज फेरि एकपल्ट यो महिला अधिकारदेखि लिएर राजनैतिक परिस्थितिको बारेमा अलिकति बहस गर्ने खालको स्थिति बन्यो। र यहाँले भन्नुभएको जुन चाहिँ समानता र विशेष अधिकारको जुन कुरा छ, अहिले हामीले 72 सालमा आएको नयाँ संविधानलाई हेर्ने हो भनेदेखि संविधानमा नागरिकताको केसभन्दा बाहेक सबै ठाउँमा चाहिँ नि महिला र पुरुषको बिचमा चाहिँ नि विभेद गरिएको छैन। समानतामा आधारितै संविधान चाहिँ लेखिएको छ र त्यसमा चाहिँ नि विशेष भनेर खास गरेर सकारात्मक विभेद गर्न सकिने एउटा उपधारा छ र त्यसमा चारवटा कुरा लेखिएको छ। शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षामा चाहिँ महिलाहरूको लागि विशेष व्यवस्था अथवा विशेष व्यवस्था गर्न सकिनेछ भन्ने हिसाबले लेखिएको छ। र त्यो विशेष व्यवस्था चाहिँ किन गरिएको हो भन्दाखेरिमा हामी सदियौँदेखि चाहिँ महिलाहरू सीमान्तकृत हुँदै आए। शिक्षाको क्षेत्रमा पनि महिलाहरू एउटा समान हिसाबबाट आउन थालेको त दशक भयो भन्दा पनि हुन्छ। त्योभन्दा पहिला महिला शिक्षामा हामीले एकदमै चाहिँ जोड दिनुपर्ने खालको स्थितिहरू किन रह्यो भन्दा महिलाहरू स्कुल जाने खालको स्थिति थिएन। इभन मेरो आफ्नो जमानाकै कुरा गर्नुहुन्छ भने पनि अब त्यो साह्रै धेरै लामो समय होइन, त्यतिखेर पनि छोरीलाई स्कुल पढाउने खालको स्थिति थिएन भने नुवाकोटमै पनि अब त्यो काठमाडौँमै पनि त्यस्तो थियो जस्तो लाग्छ।
नुवाकोटमै, नुवाकोटको एकदम नुवाकोटको
र हामीभन्दा पछाडिको पिँढीले मात्रै हो, छोरा र छोरीलाई चाहिँ समान हिसाबले स्कुल पठाउनुपर्छ भनेको। अहिले पनि हामी अलिकति दूर दराजमा गयौँ भने त्यो खालको स्थिति छैन। अब अहिले हामी देख्न सक्छौँ नि शिक्षाको हिसाबले जस्तो सुदूरपश्चिममा भन्ने भने अहिले पनि महिनावारी भएकै कारणले गर्दाखेरि महिनामा 4-5 दिन स्कुल जान नपाउने खालको संस्कार संस्कृति त हाम्रो अहिले पनि कायम छ नि। त्यसले गर्दा महिलाहरू शिक्षामा पछाडि छन्। अब स्वास्थ्यको सन्दर्भमा भन्ने हो भने महिलाहरूको प्राकृतिक हिसाबले जुन चाहिँ नि थप दायित्व छ र त्यो थप दायित्वको आधारमा चाहिँ उनीहरूको चाहिँ होइन थप खालका समस्याहरू हुन्छन्। त्यसको बारेमा चाहिँ राज्य अलिकति बढी सचेत हुनुपर्छ, त्यसले गर्दा विशेष व्यवस्था गर्नुपर्छ भन्ने खालका कुराहरू रहे। र त्यसपछि अब रोजगारीमा पनि महिलाहरू अहिले पनि हामी जुन आर्थिक उत्पादनसँग जोडिएको क्षेत्रमा महिलाहरूको सहभागिता कमै छ र सामाजिक सुरक्षाको हिसाबले पनि अब महिलाहरू कसरी जोड्ने भन्ने अहिले नै पनि हामीसँग जस्तो काम गर्ने महिलाहरूको सामाजिक सुरक्षाको, श्रमिकहरूको सामाजिक सुरक्षाको कुरा आएको छ, त्यो चाहिँ योगदान आधारित भनेको छ। योगदान आधारित हुनको लागि त उसले आर्जन गरेको कुरो रेकर्ड हुनुपर्ने होला, तर अब 90% भन्दा बढी महिलाहरू चाहिँ अनौपचारिक क्षेत्रमा छन् र उनीहरूको आय आर्जनलाई कसरी चाहिँ हामीले दस्तावेजीकरण गर्ने हो र त्यो सामाजिक सुरक्षासँग महिलाहरूलाई जोड्ने हो भन्ने खालका कुराहरू पनि छन्। र त्योभन्दा बाहेक पनि अब महिलाहरूको त्यही मैले अघि पनि भने प्राकृतिक जुन दायित्व छ त्यो दायित्वसँग जोडिएर राज्यले गर्ने जुन सामाजिक सुरक्षाको कुरा छ त्यसमा थप व्यवस्था गर्नुपर्छ भनेर यो चारवटा विषयलाई चाहिँ विशेष व्यवस्था भनियो। अब त्योभन्दा बाहेक ठाउँमा चाहिँ नीति निर्माण गर्ने ठाउँमा महिलाहरूको सहभागिता भएन भने हामीले बनाउने नीति जतिसुकै जेन्डर सचेत भएर हाम्रा चाहिँ होइन पुरुष दाजुभाइहरूले हाम्रा नेताहरूले सोच्दा सोच्दै पनि त्यो आफूले नभोगेको कारणले गर्दा त्यसमा ल्याप्सेजहरू रहन्छन्। त्यसले गर्दा त्यो ल्याप्सेजहरू हटाउनको लागि पनि नीति निर्माण गर्ने ठाउँमा नि महिलाहरूको सहभागिता हुनुपर्छ भनेर अघि यहाँले भन्नुभएको जस्तो त्यो विभिन्न पदहरूमा महिलाहरूको सहभागितालाई सुनिश्चित गरिएको छ। र अब त्यस पछाडि अंशको कुरा पनि निकाल्नु भएको छ होइन। अंशको कुरो भन्दाखेरि हामीले पहिलोपल्ट प्रपर्टी राइट
प्रपर्टी राइटको, अनि त्यसपछि काहीँ न काहीँ फेरि अलिकति समस्याहरू आएको व्यवहारमा।
अब पैतृक सम्पत्तिमा छोरा र छोरी अथवा सबै सन्तानको समान हक हुनेछ भनेर जुन कुरो लेखिएको छ यो व्यवहारमा अहिले पनि त्यति गइसकेको स्थिति छैन। त्यसले गर्दा
35 वर्षसम्म कुनै छोरी बिहे नगरी बस्यो भने उसले छोरा हिजोको दिन।
त्यो हिजोको कुरा हो, त्यो हिजोको कुरा हो। त्यसले 58 सालमा 11औं त्यो मुलुकी ऐनको 11औं संशोधनले नै पनि विवाह नगरेको छोरीको बराबर हक लाग्नेछ, तर विवाह गरे पछाडि चाहिँ फिर्ता गर्नुपर्नेछ भन्ने खालको चाहिँ व्यवस्था हिजो 58 सालमा पनि थियो। तर 63 सालपछि जुन संविधान आयो, अन्तरिम संविधानले नै पनि छोरा र छोरीको समान हक भन्यो र 72 सालमा आएकोले चाहिँ सबै सन्तान भन्यो। किन भन्दा हाम्रो संविधानले यो लैङ्गिक अल्पसङ्ख्यकलाई पनि पहिचान गरेको छ। तर अब त्यो व्यवहारमा आइसकेको स्थिति छैन र त्यसमा जटिलता भनेको चाहिँ हामीले अंश सम्बन्धीको जुन कानुन हो अब त्यो कानुनलाई चाहिँ नि भर्खरै अस्ति अलिअलि चाहिँ परिवर्तन भएको छ। अब त्यसको कार्यान्वयन कसरी हुन्छ हेर्नुपर्छ होइन देवानी संहिता आउँदाखेरिमा। र अनि त्यस पछाडि अब सम्बन्ध विच्छेद हुँदाखेरिमा पनि आधा अंश पाउने भन्ने खालको जुन छ, हिजोसम्म बिहा गरेको छोरीहरूले त पैतृक सम्पत्ति त पाउने स्थिति नै छैन। त्यसले गर्दा अब संविधान आइसके पछाडिको स्थितिमा पाउने हो, तर हिजोसम्मको स्थितिमा चाहिँ उनीहरूको चाहिँ आर्थिक त्यो जुन अधिकारलाई कसरी सुनिश्चित गर्ने भन्ने पाटो त्यो छँदैछ र भोलिका दिनमा कसरी यसलाई चाहिँ कार्यान्वयनमा जाने भन्ने चाहिँ यहाँहरूको जुन पुरुषको तर्फबाटको चिन्ता छ भनेर उठाउनु भएको छ, त्यो चिन्तालाई चाहिँ अब नयाँ संसदले सम्बोधन गर्नुपर्छ। कसरी जाने र त्यहाँ महिलालाई पनि महिलाको अधिकार पनि सुनिश्चित होस्, पुरुषलाई पनि घाटा नलागोस् भन्ने हिसाबले हामीले सोच्नुपर्छ।
म अलिकति इतिहासतर्फ कोट्याएँ है। विक्रम सम्वत 1910मा जुन मुलुकी ऐन जारी भयो नि, त्यस बेला महिलालाई काहीँ न काहीँ त्यो अधिकारको कुरा गरिएको रहेछ कि, जस्तै विभिन्न खाले महिला अधिकारका त्यो प्रपर्टी राइटसँग सम्बन्धित विषयदेखि लिएर दाइजो विभिन्न विषयहरू जोडिएको छ।
हो,
नेपालको सन्दर्भमा यो पूर्वीय इतिहास यसो हेर्दाखेरि महिलाहरूलाई काहीँ न काहीँ श्रद्धा सम्मान गर्ने, उनीहरूप्रति भक्तिभाव दर्शाउने, त्यो पूजनीय छन् भनेर भन्छ नि है, त्यसरी गरिएको रहेछ, इतिहासै त्यस्तो रहेछ। स्वयं त्यस बेला पश्चिमा देशहरूमा महिलालाई भोटिङ राइट पनि नदिएको त्यस्तो अवस्था रहेछ। विगतमा यसो हेर्दाखेरि 50 वर्ष पनि लामो इतिहास छैन भोटिङ राइट पश्चिमा महिलाहरूले प्राप्त गरेको।
पहिलोपल्ट 1893 मा न्युजिल्यान्डले पाएको थियो।
बस बस बस। तर यो पछिल्लो समयमा कहाँनिर हामीले बिगारेछौँ जसका कारण महिलालाई काहीँ न काहीँ अलिकति दमन गर्ने, काहीँ न काहीँ महिला अधिकार उप महिलाप्रति त्यो श्रद्धा भावमा काहीँ न काहीँ अलिकति नकारात्मक ढङ्गले दृष्टिकोण बनाउने कहाँबाट बिग्रेको जस्तो देखिन्छ? किनभने विगत हाम्रो इतिहास बडा सुन्दर छ, बडा त्यो असाध्यै लामो हेर्दाखेरि त्यस्तो देखिन्छ। एउटा देवदेवीको पालाको कुरा गर्दा पनि त्यो काहीँ न काहीँ हामी पढ्छौँ, बुझ्ने प्रयत्न गर्दाखेरि त्यस्तो काहीँ न काहीँ महिलाहरूलाई श्रद्धा सम्मान, उनीहरूको त्यो तागतको, त्यो नारी शक्तिको त्यहाँ महिमा, त्यो गाथाहरू सुन्न सकिन्छ, पढ्दाखेरि त्यस्तो देखिन्छ। तर बिचमा बिग्रेको रहेछ, कहाँनिर त्यस्तो समस्या आएछ जसका कारण यो हाम्रो पूर्वीय संस्कृतिले अलिकति महिलाहरूलाई दमन गरेछ जस्तो देखियो?
अब अहिले पनि हामीले नेपालमा जुन समावेशिताको कुरा गरिरहेछौँ होइन, समावेशिताको कुरा अहिले चाहिँ नि कुर्सीको भागबन्डाको हेड काउन्टिङमा मात्रै सीमित भइरहेको छ। तर हामीले अलिकति संस्कार संस्कृतिलाई हेर्ने हो भने नेपालमा पनि अहिले पनि थुप्रै चाहिँ नि त्यस्ता समुदायहरू, त्यस्ता चाहिँ नि समूहहरू छन् होइन, इथनिसिटीहरू छन्, जनजातिहरू, उनीहरूमा अहिले पनि छोरा र छोरीको बिचमा चाहिँ धेरै कुरामा चाहिँ त्यो परम्परागत हिसाबबाट नै समान हिसाबबाट आइराखेको कुरा छ। तर त्यो कुरालाई न मेन स्ट्रिमले त्यसलाई पनि समावेशीकरण गरेर लानुपर्छ भन्ने खालको सोचेको छ, न त्यो सीमान्तकृत भनेर भनिएको त्यो सम्बन्धित समुदायले पनि ती कुराहरूलाई पनि उजागर गर्नुपर्छ भनेर लागेको छ। त्यो चाहिँ नि हाम्रो समावेशिताको जुन नीति र कार्यान्वयनमा रहेको एउटा समस्या हो। त्यसलाई हामीले भोलिका दिनहरूमा कसरी चाहिँ नि मूलधारमा ल्याउने भन्ने खालका असल कुराहरू सानो समुदायको छ भने नि त्यसलाई मूलधारमा ल्याउनु पर्यो। अब अलिकति त्यसले विभेद गर्ने खालका नकारात्मक प्रभाव पार्ने खालका कुरा छ भने मूलधारमा छ भने त्यसलाई हटाउनु पर्यो। विकासको प्रक्रिया त त्यही नै हो। तर अब नेपालको सन्दर्भमा 1910 को जुन मुलुकी ऐन आयो त्यसले महिलाहरूलाई अंशको अधिकार दिएको थियो। तर पछाडि त्यो अब आउँदै गर्दाखेरिमा खास गरेर त्यतिखेर समान एउटा एज बार राखेर समान अधिकार दिएको ठाउँमा पनि 2020मा चाहिँ जुन मुलुकी ऐनको संशोधन भयो, पञ्चायती व्यवस्था आइसकेपछि त्यसले चाहिँ नि 35 वर्ष भएपछि 50% मात्रै भन्ने खालको कुरा गर्यो। अब त्यस पछाडि पनि अब त्यसमा त्यसका विरोधमा कुराहरू भए। अनि जाँदै गर्दा अलिक पछि भएपछि 35 वर्ष भएपछि चाहिँ नि सरह पाउने, फेरि बिहा गऱ्यो भने फिर्ता गर्नुपर्ने भन्ने जस्ता कुराहरू आए। अब त्यसलाई फेरि पनि त्यो चाहिँ नि समान भएन भन्ने कुरो उठ्दै आउँदा 58 सालमा आएपछि कुनै पनि उमेरको अविवाहितले चाहिँ नि समान पाउने बिहा गरेपछि फिर्ता भन्ने आयो। र अहिले अब 63 सालको अन्तरिम संविधानदेखि अहिलेसम्म आउँदा चाहिँ समान अंश पाउने भनेको चाहिँ व्यवहारमा लागू भएको छैन। र यो अंशको कुरो मात्रै होइन, हामीले वंशकै कुरा हेर्नुहुन्छ भने पनि वंशकै कुरो पनि यो मुलुकमा जुन बेलामा चाहिँ नि हामीले राणा शासनको अन्त्य गरेर प्रजातन्त्र ल्यायौँ, त्यो प्रजातन्त्र ल्याइसके पछाडिभन्दा अहिलेसम्मको स्थितिमा महिलाहरूको पहिचानको आधारमा दिने वंशीय हक त लेखिएको छ, तर सन्तानले पाउने सो पहिचान, आमाको पहिचानको आधारमा नागरिकता पाउने कुरो त्यतिखेरको भन्दा अहिले ब्याकवर्ड छ, अहिले पछाडि हटेको छ। त्यसले गर्दाखेरि एक ठाउँमा वंशीय हक लेखेको छ, अब नागरिकताकै महलमा के अरे त्यो भागमा जाने हो भनेदेखि त्यसमा चाहिँ बाबु विदेशी रहेछ भने होइन अङ्गीकृत पाउने भन्ने हिसाब भनेपछि बाउको पहिचान नभइकन आमाको नामबाट सन्तानले नागरिकता पाउने स्थिति छैन। वंशीय हकको त कुरा अलिकति परै छाडौँ। अब यसमा चाहिँ हाम्रो ब्युरोक्रेसी चाहिँ अझै अझै यसमा चाहिँ नि उनीहरूलाई त्यो सचेतना पुगेको छैन। म अस्ति भर्खरकै एउटा घटना भन्छु। अब मेरै जिल्लामा एकजना छोराले नागरिकता लिन जाँदा आमा बुवा दुवैको चाहिँ नागरिकता लिएर गएको छ। आमा बुवाको विवाह भएको चाहिँ त्यो विवाह दर्ता लिएर गएको छ। ती आमा बुवाका दुईवटा छोराछोरी भन्ने नाता प्रमाणित कागज लिएर गएको छ, तर त्यसमा आमाको नाम लेख्नुपर्छ भन्दाखेरि हाम्रो ब्युरोक्रेसीले मानेन। अनि किन नमानेको त भनेर सोद्धाखेरि आमाको नाममा के आमाको नागरिकतामा पतिको नाम लेखेको छैन अरे। अनि आजको दुनियाँमा विवाह गरेपछि मात्रै नागरिकता लिने भनेर कसैले कुरेर त बस्दैन, अनि विवाह नगरिकन पतिको नाम लेख्ने कुरो भएन। अर्को कुरो भनेको हाम्रो समाजमा जसरी महिलाहरू आज आर्थिक हिसाबबाट पनि एउटा चाहिँ नि आत्मनिर्भर हुँदैछन्, हिजोको जस्तो विवाह जिन्दगीभरिको भनेर जति कुटपिट आदि इत्यादि जे जे भए पनि सहेर बस्ने स्थिति त छैन। अनि भोलि इनकेस छुट्टिन पर्यो भने फेरि त्यो अर्को लफडा हुन्छ त्यसमा।
पतिको नाम हटाउने, थर हटाउनेदेखि लिएर त्योभन्दा उसको चाहिँ जुन जन्मदाखेरिको जुन चाहिँ नि पहिचान हो, वंशीय पहिचान, अब उसको इच्छाको कुरा हो, आमा अथवा बाबुको राख्ने भन्ने त्यो राख्न दिनुपर्छ भन्ने खालको कुरा हो। तर हाम्रो ब्युरोक्रेसी आजका मितिसम्म संविधान आइसक्यो, कार्यान्वयनमा गएको 2 वर्ष भइसक्यो, यति सानो कुरामा पनि हाम्रो ब्युरोक्रेसी चाहिँ नि होइन त्यो चेतना हामीले चाहिँ नि दिन सकेका रहेनछौँ भन्ने खालका कुरा छन्। त्यसले अहिले संविधानमा धेरै कुराहरू हामीले जुन अधिकार प्राप्त गरेका छौँ, यसलाई सिङ्गो समाजलाई नै यो संविधानले दिएका अधिकारहरूको बारेमा जबसम्म हामीले सचेत बनाउन सक्दैनौँ, त्यसलाई अनुभूत गराउन सक्दैनौँ, तबसम्म व्यवहारमा लागू हुने कुरा चाहिँ अलिकति गाह्रै छ।
म एउटा विषय अलिकति काहीँ न काहीँ यो अलिक अप्ठ्यारो जस्तो पनि, तर म यो विषय उठान गर्नै मन लाग्यो। यो वंशीय अधिकारको कुरा गर्दा नि मानिलिनुहोस् महिला र पुरुषबीच छोडपत्र भयो, तर त्यो जो बच्चा जन्मन्छ त्यो बच्चाले त्यो आमाको नाममा पछि काहीँ न काहीँ थर जोड्ने त्यो काम भयो भने त्यो काहीँ न काहीँ हाम्रो जुन एक खाले परम्परा एउटा पक्ष छ, दोस्रो त्यो प्रकृतिकै अलिकति खिलाफमा त हुँदैन, अप्राकृतिक त हुँदैन, किनभने संसारमा प्र्याक्टिस चाहिँ त्यो बाबुको कास्टमै सन्ततिको त्यो जोडिएर आउने चलन छ। त्यो समस्या यसलाई कसरी व्यवस्थापन गर्ने, यसलाई कसरी हेर्नुपर्छ, प्राकृतिक एउटा विषयलाई मैले जोड्न चाहेको।
होइन, यो व्यवस्थापन गरेको ठाउँमा चाहिँ के छ भन्ने चाहिँ हामीले हेरेनौँ कि अब यो चाहिँ मूलधारमा अनि त्यसपछि अब यहाँ चाहिँ संसारभरि नै त्यो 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 व्यवहार छैन। कतिपय ठाउँ मार्जिनलाइज होला, त्यो पनि चाहिँ होइन सानो सङ्ख्यामा होला। तपाईँ इन्डियाकै कतिपय ठाउँमा गएर हेर्नु भनेदेखि उनीहरूको चाहिँ के रहेछ भन्दाखेरि कतिपय ठाउँमा उनीहरूले चाहेको थर राख्न पाउने, अब कतिपय ठाउँमा चाहिँ नि छोरीहरूले चाहिँ नि आमातिरको थर कन्टिन्यू गर्ने, छोराहरूले चाहिँ बाबुतिरको गर्ने पनि उनीहरूको चाहिँ होइन उनीहरूको आफ्नो त्यो खालको सिस्टम रहेछ। अब तपाईँ जस्तो थाइल्यान्डमै जानुभयो भनेदेखि अब थाइल्यान्डमा उनीहरूले चाहेको थर राख्न पाउँछन्, त्यो मात्रै होइन, बाबु र आमाको मात्रै होइन, पहिचान त मेरो हो नि। त्यसले गर्दा मेरो पहिचानको कुरो म बाबु र आमा दुवैको थर राख्दिनँ, म नाम मात्रै राख्छु भन्न पनि उनीहरूले पाउँदा रहेछन्। थुप्रै मुलुकमा त्यस्तो छ। त्यसले गर्दा त्यो चाहिँ नि चेन्ज गर्नै पर्छ होइन, बाबुको थर राख्नै पर्छ अथवा श्रीमानको थर राख्नै पर्छ। यो चाहिँ नि शताब्दीौँदेखि हजारौँ वर्षदेखि भनौँ अझ जुन चाहिँ नि एउटा पितृसत्तात्मक परम्पराको रूपले विकास भयो, त्यसलाई हामीले तोड्न नसकेको कुरा हो। तपाईँ चाहिँ नि तपाईँको सन्तानको नाम भण्डारी राख्नुहोस् अथवा अरू केही राख्नुहोस्, तर तपाईँको सन्तानको शरीरमा भएको जुन खालको रगत हो त्यो रगत त तपाईँ र तपाईँको श्रीमती दुइटैको हो नि। तपाईँको आमा बुवाको साइडबाट पनि आएको हुन्छ, तपाईँको श्रीमतीको आमा बुवाको साइडबाट पनि आएको हुन्छ। तपाईँले त्यो नाममा चाहिँ भण्डारी झुन्ड्याउँदैमा चाहिँ नि त्यो एकदम शुद्ध भण्डारीको वंशमा जाने, अनि नाममा भण्डारी नराख्ने बित्तिकै अनि उसको चाहिँ नि त्यो नहुने कुरा हो र। तपाईँ वंशको कुरो भन्नु भने यो पूर्वीय खास गरेर अब हिन्दू संस्कार होइन हो,
त्यहाँ काहीँ न काहीँ हिन्दू संस्कार र आफ्नोपन पूर्वीय संस्कृतिलाई ड्यामेज गर्ने उद्देश्यसहित काहीँ न काहीँ त्यो पश्चिमाहरूको एडभोकेसीको उपज हो भन्ने विषय पनि जोडिएर आएको छ है।
होइन त्यो होइन, यो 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 पश्चिमको मात्रै होइन, यो पश्चिमको मात्रै होइन।
यो अलिकति जोडिदिनु प्लिज।
त्यसले गर्दाखेरि हामीले एकपल्ट चाहिँ हाम्रै चाहिँ विगततिर पूर्वीय संस्कृतिकै हामीले अलिकति चाहिँ नि डिटेलमा एक दिन बहसै गरौँ त। त्यसो भए अब अहिले हामी आमाको नामको नागरिकताको बारेमा चाहिँ नि यत्रो बहस गरिरहेछौँ। हामीले पाँच पाण्डवका कुरा पनि गर्छौँ, कुन्तीका कुरा नि गर्छौँ, को को त्यतिखेरका चाहिँ नि महान महिलाहरूको बारेमा कुरा गर्छौँ, उहाँहरूलाई सम्मान गर्छौँ। अघि यहाँले भन्नुभयो महिलाहरूलाई एकदमै सम्मानित दृष्टिकोणबाट हेर्ने खालको चाहिँ नि हाम्रो पूर्वीय संस्कृति छ। अनि त्यो बेलामा चाहिँ महिलाहरूको जुन खालको चाहिँ नि एउटा वंशीय पहिचानको कुरो र उनीहरूको जुन खालको स्वतन्त्रता थियो त्यो कुरालाई चाहिँ हामी किन सम्मान गर्दैनौँ? अनि त्यो त त्यो पूर्वीय कुरो सबै कुरो हामीले पश्चिमाको मात्रै किन देख्छौँ? तपाईँ नेपालमा महिला आन्दोलनको कुरा गर्नुहुन्छ भने नेपालको महिला आन्दोलन पश्चिमाहरूबाट हामीले सिकेकै होइन। आज सन्दर्भवश योगमायाले आन्दोलन सुरु गरेको 100 वर्षमा हामी हिँडिरहेका छौँ। विक्रम सम्वत 1974, यो गजब छ, 1974 हो।
ए यो गजब भएछ, वास्तवमा मलाई थाहा थिएन यो ठिक, तर उहाँले जसरी त्याग गर्नु ठिक।
1974मा चाहिँ भोजपुरमा योगमायाले जसरी चाहिँ नि सती प्रथाका विरुद्धदेखि लिएर बालविवाह, बहुविवाह, अनमेल विवाहका जस्ता कुराहरूको विरुद्धमा आवाज उठाउनुभयो, कुन चाहिँ पश्चिमाबाट उहाँले सिक्नुभएको हो र? हामीले हाम्रो आफ्नो इतिहासलाई खोज्न र सम्मान गर्न सकिरहेका छैनौँ। अनि त्यस पछाडि चाहिँ पश्चिमाबाट हामीले सिकेको, अब पश्चिमाको प्रभाव परेको, पश्चिमाले बरु हामीबाट सिकिरहेछन् भन्छु म त। किन भन्दा अहिले जति पूर्वीय दर्शनको बारेमा हामी पूर्वीयहरूले चाहिँ नि त्यसको अध्ययन गर्ने र त्यसलाई व्यवहारमा लागू गर्ने गरिरहेछौँ, यसको बारे धेरै अध्ययन त बरु उनीहरू आएर गर्ने र यतातिरका कुरा लगाएर उनीहरूले चाहिँ होइन त्यो मिडियामा नि ल्याउने, अलिकति छलफल गर्ने, अनि त्यही कुरो चाहिँ अनिखेर यता ए उताबाट पो आयो भन्ने खालको कुरा चाहिँ योगमायाको बारेमा सबभन्दा पहिला अध्ययन गर्ने मान्छे पश्चिमा हो। नेपालीले त्यो गर्दै गरेन। अहिले हामी बल्ल 100 वर्ष मनाउने सन्दर्भमा चाहिँ अलिकति केही गरौँ है भनिरहेछौँ। अनि त्यस पछाडि चाहिँ नि तपाईँ राणा शासन विरुद्धको जुन आन्दोलन सुरु भयो, राणा शासन विरुद्धको आन्दोलनमा यहाँ नेपाली काङ्ग्रेस पार्टी जन्म्यो, नेपाल कम्युनिस्ट पार्टी जन्मियो। त्यतिखेर कुन चाहिँ एनजिओले चाहिँ प्रभावित गरेको हो र कुन चाहिँ नि पश्चिमाले आएर प्रभावित गरेको हो र? त्यतिखेर जो चाहिँ स्वतन्त्रताका लागि प्रजातन्त्रका लागि लागेका युवाहरूले आफैले चाहिँ त्यो सबै ड्राफ्ट गरेका होइनन्। अनि त्यो ड्राफ्टमा त महिला समानताका कुरा त छन् त। अनि आज आएर अब यो 47 सालभन्दा पछाडि एनजिओहरूले धेरै गतिविधि गर्न थाले भनेर अनि एनजिओबाट प्रभावित भएको भनेर हाम्रा राजनैतिक दलहरूले आफ्नो पार्टीको इतिहास बिर्सन मिल्छ? त्यसले गर्दाखेरिमा हामी धेरै प्रभावित पश्चिमाबाट भएको मात्रै हो। त्यसले गर्दाखेरि यो वंशीय हकका कुरादेखि लिएर यो सबै पूर्वीय संस्कृतिबाट आएको, तर हामीले पितृसत्ताले त्यसलाई थिचेको कारणले गर्दाखेरि जुन बेलामा मनु स्मृतिदेखि अरू थुप्रै स्मृतिहरू आए, ती स्मृतिहरूले महिलाहरूलाई पछाडि पार्न थालेको हो र हामी आज ती कुराहरूलाई चाहिँ बोकेर हिँडिरहेछौँ। तर त्योभन्दा पहिला महिलाहरूको जुन ढङ्गबाट चाहिँ नि समान हैसियत र महिलाहरूको सम्मानित स्थिति थियो पूर्वीय संस्कृतिमा, त्यो कुरालाई हामीले बिर्सेका छौँ। त्यसले गर्दाखेरि हामी धेरै पश्चिमतिर आँखा नलगाउँ। हाम्रो पहिलाको परम्पराहरूमा असल कुराहरू के के थिए, हामीले आमाहरूलाई कुन ठाउँमा राख्थ्यौँ, हामीले छोरीहरूलाई कुन ठाउँमा राख्थ्यौँ र हामीले उनीहरूलाई गर्ने व्यवहार कुन थियो, त्यो कुरा चाहिँ हामीले खोजौँ भनेर मेरो चाहिँ आग्रह हो। र यो चाहिँ नि जस्तो अघि थुप्रै दैविक कालका पनि कुरा उठे होइन, शक्ति खोज्न पर्यो भने कालीका कुरा गर्ने, धन खोज्न पर्यो भने लक्ष्मीका कुरा गर्ने, विद्या खोज्न पर्यो भने सरस्वतीका कुरा गर्ने, त्यो मात्रै होइन, जुन जुन बेलामा चाहिँ नि पुरुषहरू एक्लैले केही गर्न सकेनन् नि, त्यतिखेर महिलाहरू मैदानमा गुहारिएको स्थिति त हाम्रो चाहिँ आजसम्मको परम्परा हो। तपाईँ 4जना शहीदको अस्ति भर्खर हामीले शहीद दिवस मनायौँ, त्यतिखेर टङ्कप्रसाद आचार्यहरू जेलमा हुनुहुन्थ्यो, रामहरि शर्माहरू जेलमा हुनुहुन्थ्यो र उहाँहरूको त्यो के अरे प्रजा परिषदको इतिहास मात्रै पढ्ने भने पनि थाहा हुन्छ। उहाँहरूको बारेमा चाहिँ नि त्यो जुन चाहिँ नि सार्वजनिक हिसाबले त्यो कुरालाई बाहिर लैजानु पर्यो, फोटो खिच्न पर्यो। त्यो बाहिर पठाउने कुरामा बनारसमा छाप्न पठाउने बेलामा त्यो फोटो खिच्नलाई भित्र क्यामेरा पठाउने काम कसले गरे त? कुनै पुरुषले त सक्ने स्थिति थिएन। त्यस पछाडि रेवन्त कुमारी आचार्यले चाहिँ चामलको पिछा चाहिँ क्यामेरा हालेर पुर्याउने स्थिति भयो, त्यहाँबाट फालिदिइसकेपछि फोटो चाहिँ डेभलप गर्ने कुरो हो। फोटो पोस्ट गरेर पठाउँदाखेरिमा जब त्यतिखेर प्रशासनले चाहिँ समात्यो, त्यस पछाडि त्यो फोटो बनारस पुर्याउने काम कसले गरे त? पुरुषले सकेन, सक्ने स्थिति भएन। त्यसपछि महिलाहरूको त्यतिखेर सिमानामा बढी सर्च गरिँदैन थियो र रेवन्त कुमारी आचार्यले पटुकाभित्र नेगेटिभ हालेर अनिखेर बनारसमा लगेर चाहिँ त्यो फोटोहरू चाहिँ डेभलप गरेर प्रकाशन गरे होइन र। त्यस पछाडि हामी त्योभन्दा पछाडि 17 सालको कुरा गरौँ। 17 सालमा सारा मान्छे पुरुष नेताहरू जति चाहिँ कोही अन्डरग्राउन्ड गए, कोही गिरफ्तार भए। शैलजा आचार्य होइन र कालो झन्डा बोकेर चाहिँ खुला मञ्चमा जाने प्रजातन्त्र दिवसको दिन। त्यसपछि तपाईँ 36-37कै कुरा गर्नुहोस्, 46 सालकै कुरा गर्नुहोस्, 62-63कै आन्दोलन कुरा गर्नुहोस्, त्यतिखेर महिलाहरूको जुन खालको सहभागिता रह्यो त्यो कुनै पश्चिमाले आएर ल्याइदिएको हो। त्यो चाहिँ नेपाली महिलाहरूले आफ्नो समानताको लागि, आफ्नो अधिकारको लागि, आफ्नो हिसाबबाट चाहिँ लोकतन्त्रको आन्दोलनमा आएका होइनन् र। अनि आन्दोलनमा आउँदाखेरिमा चाहिँ वा महिलाहरू आए भन्ने, अनि अधिकार दिनु पर्यो र कार्यान्वयन गर्नु पर्यो भन्दा चाहिँ पश्चिमाबाट प्रभावित भएको भन्ने खालको कुरो, यो मानसिकतालाई हटाउने अहिलेको सबभन्दा ठुलो चुनौती हो नेपाली महिला आन्दोलनको भन्ने मैले चाहिँ बुझेको छु।
मैले यसैमा अलिकति थपेँ है। नेपालको अलिकति आफ्नो खाले पहिचान छ, त्यो पहिचानलाई समाप्त पार्नका लागि यो प्रयत्न भन्ने यो एङ्गलबाट विषय उठ्ने गर्छ के, त्यस कारणले मैले यो विषय उठाएको मात्रै।
होइन, उठाउनु हो राम्रो हो भन्छु।
अब म यसैमा नेपालले सम्पूर्ण त्यो अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुबन्धहरू सबैलाई त्यो अनुमोदन हस्ताक्षर गरेको रहेछ, प्रतिबद्धताहरू जनाएको रहेछ विभिन्न खाले अन्तर्राष्ट्रिय सिटहरू सबैमा। पछिल्लो समयमा जुन संविधान जारी भयो, यो संविधानको कार्यान्वयन, संविधानमा प्राप्त महिला अधिकार र त्यसको कार्यान्वयनको विषय 33% को उपस्थितिको कुरा, अनि यो विभिन्न लिङ्ग फरक अघि मैले विषय उठाएँ नि, राष्ट्रपति एउटा लिङ्गको हुँदा उपराष्ट्रपति अर्कोको, सभामुख एउटा हुँदा उपसभामुख अर्को
राष्ट्रपतिकोमा चाहिँ अलग समुदाय वा लिङ्ग भनेको छ, अरूमा चाहिँ लिङ्ग भने।
लिङ्ग भने होइन। अनि यो समग्रमा हेर्दा नि यो कार्यान्वयनको सवालमा तपाईँ नेकपा एमालेको एउटा नेत्री पनि है, प्रवास इन्चार्ज पनि हुनुहुन्छ, एउटा सम्पूर्ण समाजलाई बुझ्नुभएको व्यक्ति, तपाईँको आफ्नै पार्टीले चाहिँ यसलाई कार्यान्वयनको पार्टमा कस्तो गरेको छ बताइदिनु त। संविधान अनुसार त्यसको अक्षरशः पालना गरेको छ कि छैन, पार्टीले त्यस अनुरूपको कार्यान्वयनको सवालमा के गरेको छ, समग्र हाम्रा राजनीतिक दलहरू यो कार्यान्वयनको सवालमा कतिको सिरियस देखिन्छन्, के छ यो बताइदिनुहोस् त,
होइन, अब मेरो पार्टीको नेता पनि यही समाजले हुर्काएका मान्छेहरू नै हुन् होइन। त्यसले गर्दाखेरि उहाँहरू पनि, उहाँहरू मात्रै होइन, म पनि यही समाजबाट चाहिँ यही समाजका मूल्य मान्यतालाई बोकेर हुर्केका हामी मान्छेहरू त्यहाँ छौँ। र तर नेकपा एमाले भित्रको जुन खालको महिलाहरूले एकीकृत हिसाबले हामीले जुन दिनसम्म लड्यौँ त्यो दिन हामीले धेरै कुरो प्राप्त गरेका छौँ। जुन दिन हामी टाउको गर्नेको सहभागिता मात्रै चाहिँ नि भन्न थाल्यौँ र एकीकृत हिसाबले लड्न चाहिँ नि हामी चुक्यौँ, त्यो बेलादेखि हाम्रो चाहिँ नि उपलब्धिको गति कम भएको छ। म तपाईँलाई उदाहरणै भन्छु, सातौँ केन्द्रीय कमिटीमा जम्माजम्मी 7 जना महिला, 6 जना महिला हुनुहुन्थ्यो, तर त्यतिखेर हामीसँग महिला विभाग थियो।
कृपया बताउनुहोस् त।
महिला विभागमा हामीले चाहिँ नि फरक फरक आन्दोलनका महिलाहरू, पुरुषहरू सबैसँग चाहिँ होइन सामाजिक परिवर्तनको आन्दोलनका चाहिँ अगुवाहरूसँग छलफल गरेर हामीले त्यतिखेर 8वटा बुँदालाई चाहिँ नि यो जेन्डर एजेन्डा भनेर पार्टीको नेकपा एमालेको महिला सम्बन्धीको विषय बढ्नुपर्छ भनेर केन्द्रीय कमिटीले लग्यौँ। 65 जना केन्द्रीय कमिटीमा 6 जना महिला हुनुहुन्थ्यो। नेकपा एमालेको इतिहासमा पहिलोपल्ट 4 घन्टा त्यो एजेन्डामा छलफल भयो र त्यो एजेन्डा पास भयो। र त्यो एजेन्डामा थियो आमाको नामको अधिकार, पैतृक सम्पत्तिमा समान अधिकार, एक तिहाई महिला सहभागिता लगायतका कुराहरू त्यतिखेर नै थिए, महिला हिंसा विरुद्धका कुरा। त्यस पछाडि जब हामीले 62-63 सालको आन्दोलन सफल भयो, अहिलेको सम्माननीय राष्ट्रपतिज्यू त्यतिखेर सांसद हुनुहुन्थ्यो, उहाँले त्यो 4 बुँदे प्रस्ताव संसदमा लानुभयो। त्यो संसदमा हामीले कुनै इभन चाहिँ नेकपा एमालेका पुरुष नेतासँग हामीले सोधेनौँ, हामीले तयार गऱ्यौँ, उहाँले दर्ता गर्नुभयो। दर्ता गरिसकेपछि मैले चाहिँ नि यो सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरेँ है भनेर इभन प्रमुख सचेतकदेखि लिएर पार्टीको होइन दलको नेताहरूलाई जानकारी गराउनु भयो। त्यतिखेर केही केही अलिकति असामञ्जस्यता त देखियो, किन भन्दा नसोधिकन गर्ने भन्ने खालको, तर पनि त्यसको विरुद्धमा बोल्न सक्ने स्थिति थिएन, किन भन्दा हामीले ती बुँदाहरूलाई पहिले पास गरिसकेको थियो पार्टीको केन्द्रीय कमिटीले। र त्यस पछाडि चाहिँ यता 7 दलले पनि त्यतिखेर चाहिँ अन्तर्पार्टी महिला सञ्जालको नामबाट जुन सञ्जाल बनेको थियो त्यहाँबाट चाहिँ अनुमोदन गरिसकेको थियो। पछि त्यतिखेर चाहेर वा नचाहेर त्यसका विरुद्धमा मत हाल्ने कसैको पनि साहस भएन। 63 सालको जेठ 16 गते त्यो पास भयो। यो नेकपा एमाले भित्रका महिलाहरूको पहल थिएन भने यो हुँदैन थियो। त्यस पछाडि अब पार्टीभित्र यो कुरो लागू हुनुपर्छ भनेर हामीले जुन कुरा उठायौँ र यो 65 सालमा हामीले 8औं महाधिवेशन गऱ्यौँ। 8औं महाधिवेशनबाट अनि हामीले महिलाहरूको कोटा छुट्याउने खालको स्थिति बल्ल सुरु गऱ्यौँ र मातहत कमिटीहरूमा पनि महिलाहरूलाई एक तिहाई सहभागिता पुर्याउने भन्ने हिसाबले हामीले चाहिँ त्यो निर्णय नै गर्न लायौँ, सर्कुलर गर्न लायौँ र 2009 सम्म होइन 5-6 सम्म झन्डै झन्डै 5% महिला भएको नेकपा एमालेको जिल्ला कमिटीहरूमा,
सन् 2005
हजुर त्यो चाहिँ नि 64 62 61 भयो होइन, 61 62सम्म 5% मात्रै महिलाहरू हुनुहुन्थ्यो हाम्रो चाहिँ जिल्ला कमिटीहरूमा टोटलमा हेर्दाखेरिमा। 9 महाधिवेशनमा जाँदाखेरि हामी त्यो 20%मा पुग्यौँ। त्यसले गर्दाखेरि त्यो चाहिँ होइन जम्प गर्यो र त्यसपछि हामी 9 होइन 8औँमा जाँदाखेरि 20 पुग्यो, अहिले 9मा जाँदाखेरि 2016मा अथवा चाहिँ 2 वर्ष 1 वर्ष पहिला हामीले हेर्दाखेरि यो चाहिँ झन्डै 23%हरू छ। हामी अझ 33%मा पुग्न बाँकी छ, किन भन्दा हामी एकैपल्ट 5%बाट 33% लगेर मात्रै पनि हुँदैन भन्ने खालको स्थिति। र यसमै मैले एउटा चाहिँ मेरो जुन थेसिस हो, मेरो थेसिस पनि यही विषयमा हो, त्यसले के देखाएको छ भन्दा अहिले हामीले सङ्ख्यात्मक सहभागिता बढायौँ, तर उहाँहरूलाई जुन चाहिँ नि लामो समयदेखि मातहतमा बसेर काम गरिराखेको जुन खालको मानसिकता र जुन खालको होइन सोच छ, त्यसले गर्दा एकैपल्ट लगेर अगाडि राखिदिँदाखेरिमा न उहाँहरूको बोली त्यहाँभित्रैको पनि त्यो कमिटीभित्रको नेतृत्वले सुन्छ, कतिपय स्थिति उहाँहरूले त्यहाँ बोलिने भाषा पनि बुझ्नुहुन्न, अनि त्यसको लागि छुट्टै उहाँहरूलाई कोचिङ गर्ने खालको चाहिँ हामीले कार्यक्रम पनि बनाउन सकेनौँ। अनि समयको बारेमा फेरि पनि घरको काम आदि इत्यादि कामको विभाजनमा हामीले पुनर् होइन विचार गरेनौँ।
अनि मिटिङ राख्ने बेलामा जहिले पनि कि बिहान राखिदिने कि बेलुकी राखिदिने होइन, त्यो एउटा समय पनि म्यानेज गर्न नसक्दाखेरि सबैभन्दा अहिले समस्या भनेको जिल्ला कमिटी तहमा चाहिँ महिलाहरूको सहभागिता हाम्रो संरचनाभित्र सबभन्दा कम छ। त्यसमा चाहिँ झन्डै झन्डै 44% मात्रै महिलाहरू मिटिङमा चाहिँ सहभागी हुन सक्ने खालको स्थितिहरू छन्। भने यो खालका कुराहरूमा चाहिँ हामीले सङ्ख्या बढाउने, मैले अघिदेखि भनेको छु, सङ्ख्या बढाउने सहभागिता मात्रैमा हामीले जोड दिइरहेका स्थिति छ। त्यो सङ्ख्यालाई प्रभावकारी बनाउनको लागि अरू विशेष व्यवस्था गर्ने बारेमा हाम्रो कुनै पनि राजनैतिक दलले ध्यान दिन सकेको खालको स्थिति छैन। त्यसले गर्दा लडाइँ सकिएको छैन। थुप्रै समानता हामीले संवैधानिक हिसाबले पायौँ। अब एउटा सहभागिताको हिसाबले क्रिटिकल मास हुनुपर्छ भन्ने कुरो 33% सबैले एक्सेप्ट गरेको खालको स्थिति छ। तर रियल काममा समानता पाउनको लागि हाम्रो यात्रा अझै पनि हामीले एकदम चुनौतीपूर्ण हिसाबले अगाडि बढ्न जरुरी छ।
कार्यान्वयनमा चाहिँ काहीँ न काहीँ त्यो मानसिकताका कारण यस्तो समस्या देखियो।
हजुर हजुर।
अब एउटा विषय कृपया
र यसमा एउटा कुरो म जोडिहाल्छु, र अहिले सबै राजनैतिक दलले चाहिँ अबको कार्यभार भनेको आर्थिक सामाजिक सांस्कृतिक रूपान्तरण समृद्ध नेपाल भन्ने जुन छ नि, त्यसले गर्दा आर्थिक सामाजिक सांस्कृतिक राजनैतिक रूपान्तरण गर्न जति सहज हुने रहेछ नि, आर्थिक कुरो पनि बरु त्यो कार्यान्वयनमा जाने अंशको कुरो रोजगारी आदि इत्यादि भन्दा होला, तर सामाजिक सांस्कृतिक रूपान्तरण सबैभन्दा पहिला तपाईँ र मैले बोल्ने तरिका, गर्ने तरिका, सोच्ने तरिकामा हामीले रूपान्तरण गर्न सकेनौँ भने अरू जेसुकै अधिकार पाए नि भोलि आर्थिक हिसाबले सशक्त भए पनि, राजनैतिक हिसाबले चाहिँ अधिकार प्राप्त भए पनि, यदि हाम्रो समाजले महिलाहरूलाई मातहतको हिसाबले हेर्ने दृष्टिकोणमा र गर्ने व्यवहारमा रूपान्तरण गर्न सकेनौँ भने हामीले समृद्ध नेपाल बनाउन सक्दैनौँ। किन भन्दा समृद्धि भनेको आर्थिक समृद्धि मात्रै होइन, सबैभन्दा ठुलो समृद्धि भनेको हाम्रो सोच्ने तरिका र हाम्रो गर्ने तरिका, हाम्रो बोल्ने तरिका हो। यसमा हामी रूपान्तरण गर्न सक्यौँ भने एउटा मान्छेले अर्को मान्छेलाई गर्ने सम्बोधनमै हामीले समानता पाइरहेका छौँ कि छैनौँ, एउटा मान्छेले अर्को मान्छेलाई गर्ने व्यवहारमै हामीले समानता पाइरहेका छौँ कि छैनौँ, यो बडो मुस्किलको कुरा हो। यो जेनेरेसन, अहिलेको स्थापित जेनेरेसनमा त यो आशा गरे छैन मैले धेरै, कम्तीमा यसले नयाँ जेनेरेसनलाई चाहिँ सिकाइदियो मात्रै भने पनि नयाँ पिँढीले चाहिँ नि यो कुरो चाहिँ सिक्यो भने कम्तीमा 20 वर्षमा चाहिँ नयाँ पिँढी आउँछ अगाडि, र त्यो 20 वर्षको अवधिमा चाहिँ अहिलेको संविधानमा लेखिएका धेरै कुराहरू आर्थिक सांस्कृतिक सामाजिक रूपान्तरण पनि होला र त्यो समृद्ध नेपाल देख्न पाइएला हाम्रै जीवनमा भन्ने चाहिँ आशा छ।
बडा महत्त्वपूर्ण कुरा भन्नुभयो। मैले यसैसँग अलिकति जोडिएको विषय, तपाईँ एउटा महिला भएको नाताले यसमा तपाईँलाई अनुकूल भयो भने भन्नुहोला, नभए म अन्यत्र मोड्छु मेरो प्रश्नलाई। तपाईँ आफै महिला भएको नाताले तपाईँले बेहोरेको आफ्नै घर परिवारभित्रको समस्या, काहीँ न काहीँ घरबाट बेहोर्नु परेको त्यो पक्ष अनि समाज र समग्रमा तपाईँ जुन एउटा नेतृत्वदायी व्यक्तित्व हुनुहुन्छ, समग्रमा पार्टी र एउटा काहीँ न काहीँ व्यवहारमा बेहोर्नु भएको त्यस्तो खालको कुनै अनुभव छ तपाईँसँग? एज अ पीडाको कुरा हुन्छ नि, महिलाको पीडा तर त्यो बुझ्दैन पुरुषले अघि, अनि त्यो अर्कोले बुझ्दैन, तर त्यो छ भने त्यस्तो केही सेयर गर्न चाहनुहुन्छ भने म जोड गर्दिनँ, यदि इच्छुक हुनुहुन्छ भने।
होइन, त्यसमा त्यस्तो एकदमै म चाहिँ अलिकति फरक परिवेशमा हुर्केँ कि भन्ने लाग्छ होइन। फरक भनेर एकदमै फरक पनि होइन। सुरुका केही दिन त म अब अलिकति बाख्रा गोठालो लागेरै हुर्केको मान्छे हो र मेरै परिवारमा भन्नुहुन्छ नि, हामी 7 दिदीबहिनीमा मेरो पहिलाका 4वटा दिदीबहिनीले स्कुल जान पाउनु भएन, पछि जन्मेको मेरा लागि अवसर भयो। र जुन बेला म चाहिँ नि जन्मेँ र म स्कुल जाने उमेरमा थिएँ, कम्तीमा मेरा दाईहरू कलेज गएर चाहिँ नि होइन पढ्ने पढाउने स्थितिमा पुग्नु भएको थियो र अनि त्यसपछि पछिल्लो जेनेरेसनका बहिनीहरूलाई पठाउनुपर्छ भन्ने त्यो मैले अवसर पाएँ। र परिवारभित्रैको कुरा गर्दाखेरि अब त्यो त देखिहालेँ नि, म आफूले भोगिनँ होला, तर मेरो दिदीहरू त म सँगसँगै चाहिँ नि हुनुहुन्छ नि त, त्यसले गर्दा परिवारभित्रको त्यो विभेद मैले त्यहाँ पनि देखेकै छु। त्यसपछि घर परिवारभित्र भन्दा पनि घर परिवार मात्रै त होइन नि त, मान्छे अलिकति चाहिँ नि समाजबाट बाहिर निस्के घर परिवारले चाहिँ ल ठिक छ भन्यो भने पनि समाजको आँखा त परिराखेकै हुन्छ नि। त्यसले गर्दा मैले मलाई आफूले भन्नुपर्दाखेरि म 37 सालदेखि विद्यार्थी आन्दोलनमा लागेँ। अब 42 सालसम्म आउँदाखेरिमा म अलिकति होइन भर्खर मैले कलेज लेभलको सर्टिफिकेट सकाएको थिएँ, आइएससी सकाएको थिएँ। त्यस पछाडि र त्यो पहिलाको जीवन मैले चाहिँ तुलना गर्ने हो भने त्यसपछि म आर्थिक हिसाबबाट इन्डिपेन्डेन्ट भएर आजका दिनसम्म बाँचेको छु र कम्तीमा मैले सामान्यभन्दा सामान्य कुराको लागि पनि घर परिवार मेरा अभिभावकसँग मैले हात पसार्नु परेको छैन। त्यसले गर्दाखेरि 42 सालदेखि ममा जुन खालको आत्मविश्वास र जुन खालको स्वाभिमान मैले अनुभूति गर्छु त्योभन्दा पहिला अलिअलि त्यो अनुभूति फरक खालको हुन्थ्यो नै। र त्यसपछि परिवारमा मलाई त्यस्तो केही पनि मैले विभेद अहिलेसम्म अनुभूत गर्दिनँ। तर घरबाट जब म गेटबाट निस्कन्छु नि, गेटबाट निस्किसके पछाडि यो समाजले हेर्ने दृष्टिकोण र गर्ने व्यवहार अहिले त धेरै परिवर्तन भएन, तर त्यो म 42 सालमा घरभित्र जब म चाहिँ आत्मनिर्भर भएँ र म घरभित्र चाहिँ पूर्ण एक ढङ्गले स्वतन्त्र अनुभूति गर्न थालेँ, तर म गेटबाट निस्कँदाखेरिमा म प्रति धेरै क्वेसनहरू चाहिँ यो समाजले उठाउँथ्यो र त्यो मैले अनुभूत गरेको छु। किन भन्दा त्यतिखेर म जुन बेला फेरि पनि मैले होइन कलेजमा चाहिँ म पढ्न जान्थेँ, त्यसपछि म चाहिँ पोलिटिकल्ली अब अखिलसँग आबद्ध भएर काम गर्थेँ। त्यतिखेर होइन बिहानै निस्कने बेलुकी फर्कने यस्ता खालका कुराहरू त भइ नै हाल्छ। आजका भाइ बहिनीहरूले बरु त्यो बेहोर्नु पर्दैन। अब त्यस पछाडि तपाईँ पार्टीभित्रको कुरा गर्नुहुन्छ भने पार्टीभित्र पनि त्यो खालको विभेद अनुभूति गर्ने, कम अनुभूति गर्ने मान्छेमध्ये महिलामध्ये पर्छु भन्ने लाग्छ मलाई। तर कहिलेकाहीँ हाम्रा कुराहरू सुनाउनको लागि बहुत गाह्रो हुन्छ र हामीले गरिरहेका कुराहरूमा पनि कहिलेकाहीँ चाहिँ नि अब त्यो पुरुषको आँखाबाट ठिक हो भन्ने जज भयो भनेदेखि चाहिँ नि स्वीकार गरिने, होइन भनेदेखि त्यसलाई इग्नोर गरिने खालका कुराहरू कहिलेकाहीँ हुन्छन्। तर समग्रमा भन्दा चाहिँ मैले अरू साथीहरूसँगै सँगै काम गर्दाखेरि अरूले भन्दा चाहिँ मैले अलिक कम भोग्छु त्यो जस्तो लाग्छ मलाई। अब त्यो मेरो स्वभावको कारणले नि हो।
बडा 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 मर्मस्पर्शी यहाँले भन्नुभयो।
फेरि
घर परिवारदेखि लिएर समग्रमा परिवर्तन जरुरी छ। जुन अवस्थामा हाम्रो समाज छ त्यसले हेर्ने दृष्टिकोणमा आफूलाई परिवर्तन गर्नुपर्छ। यो क्रमशः सुधार हुँदै जाला। बडा यहाँको मर्मलाई मैले मनन पनि गरेँ। अब म अलिकति अलग प्रश्न पनि गर्न मन लाग्यो। तपाईँले भनेको कुरा चाहिँ मर्मस्पर्शी छ। जसले आफ्नो आमालाई बुझ्दैन, जसको छोरी छैन भनेर भनिन्छ नि, अर्थात् दिदीबहिनीलाई राम्ररी बुझ्दैन, त्यसले चाहिँ काहीँ न काहीँ विभेदको काम गर्छ, अन्यथा पुरुषले गर्न सक्दैन है विभेद भन्ने दृष्टिकोण पनि राखिन्छ। अब तर एक खाले फेरि यो पनि छ, यहाँको मर्मलाई म बडा भित्रैदेखि मनन गर्दै, तर एक खाले पुरुष फेरि पीडित छन् महिलाहरूबाट, जो अलिकति वुमन राइटको एडभोकेसी गर्छन्, त्यो पक्ष पनि छ। यो विषयलाई चाहिँ कसरी सम्बोधन गर्ने होला बताइदिनुहोस् त। म वुमन राइटको पक्ष तपाईँको कुरालाई म असाध्यै भित्रैदेखि मर्मको कुरा गर्नुभयो, तर पुरुषमाथिको पीडाको विषय पनि छ काहीँ न काहीँ। फेरि त्यो एउटा क्लासमा त्यस्तो समस्या पनि देखिया,
होइन, त्यो त छ भन्छु म। किन भन्दाखेरि नि यो समाजले महिलाहरूलाई जुन सुरुदेखि नै जिम्मेवार बनाएर जसरी चाहिँ नि हुर्काएन नि, ऊ चाहिँ डिपेन्डेन्ट होस् न, अर्कोमाथि निर्भर हुने होस् भन्ने हिसाबले चाहिँ अरूमाथि परनिर्भर बनाएर चाहिँ हुर्कायो। छोरालाई जन्मेदेखि नै दायित्वको बोझ पनि बोकाउने गरेको छ। उसले त्यो बोझ हामी महिलाहरूले अब आजका महिलाहरूलाई नयाँ पिँढीलाई तिमीहरूले गर्नुपर्छ भनेर हामीले जुन भन्दैछौँ होइन, सम्पत्तिमाथि समान अधिकार पाएपछि दायित्वमाथि लिनुपर्छ कि पर्दैन भनेर होइन भनेदेखि हिजोको दिनमा के हुन्थ्यो भन्दा जन्मेदेखि नै छोरा तैँले आमा बाउ पाल्नुपर्छ, तैँले श्रीमती पाल्नुपर्छ, तैँले छोराछोरी पाल्नुपर्छ, यो सारा बोझ चाहिँ उसलाई, अनि तैँले रुन हुँदैन। किन भन्दा मान्छे हो नि त, मान्छेको इमोसन हुन्छ, रुने भनेको इमोसनका कुरा हो, उसलाई रुनेसम्म पनि छुट यो समाजले दिएको छैन। त्यसले गर्दाखेरि अहिले दुनियाँमा चाहिँ नि हामीले हेर्ने हो भनेदेखि आत्महत्याको रेट चाहिँ नि महिलाको भन्दा पुरुषको धेरै छ भन्छन् नि। त्यो किन भन्दा नि, त्यो किन भन्दा कतिपय मान्छेले चाहिँ भन्न सक्यो भने अनि त्यसपछि चाहिँ रुन सक्यो भने त्यो उसको पीडा त बाहिर आउँछ नि त, भन्न पनि हुँदैन।
अव्यक्त पीडाहरूले गर्दा।
श्रीमतीले कसै होइन कसैलाई श्रीमतीले चाहिँ नि हिंसा गर्यो भनेर भन्ने आँट यो समाजले त्यो पुरुषलाई छुट दिँदैन, तर हिंसा भएको छ। म एउटा रमाइलो प्रसङ्ग गरौँ। म लास्ट इयरमा चाहिँ नि मनाङ गएको थिएँ।
कृपया कृपया,
मैले सुरुदेखि सुनेको थिएँ मनाङ चाहिँ एकदम मातृसत्तात्मक छ भनेर होइन।
हाम्रो समाजमा छ त्यो खाले मातृ
मलाई त्यहाँ जानुको लागि धेरै इच्छा पनि थियो। त्यहाँ गइसकेपछि मैले एक दिन बेलुकी चाहिँ नि 10-15 जना साथीहरूसँग बसेर एक दुईजना मात्र महिला हुनुहुन्थ्यो, अरू धेरै पुरुष साथीहरू नै हुनुहुन्थ्यो। अनि मैले त्यो प्रसङ्ग उठाएँ, यहाँ यस्तो यस्तो छ भन्ने सुनिन्थ्यो, यहाँको महिला एजेन्डा के हो भन्दाखेरि उहाँहरूले भन्नुभयो हाम्रो यहाँ त्यो समाजमा छोरीलाई अंश दिने कुरो अहिलेको कानुन कुर्नु पर्दैन, पहिलेदेखि अंश दिने चलन पनि रहेछ। त्यसपछि बालविवाह छैन, बहुविवाह छैन, विधवा विदुरको कसैले चाहेर बिहा गर्दैनन् भने अर्को कुरा हो, होइन भनेदेखि विदुर अथवा विधवा भएपछि समाजले नै त्यो चाहिँ सहज हिसाबबाट बिहा गर्छ, त्यहाँ त्यो पनि विषय छैन। अनि हिजोको स्थितिसम्म भन्ने नि यो चाहिँ नि नागरिकताको इस्यु पनि त्यहाँ थिएन, किन भन्दा समाज बस्थ्यो, समाजले यस्तो यस्तो हो ल त्यसपछि फलानो चाहिँ नि हाम्रै यहीँको चाहिँ सन्तान हो भनेपछि आमाको नामबाट पनि नागरिकता दिने खालको स्थिति थियो। तर आज त्यो चाहिँ समस्या भएको छ, किन भन्दा संविधानले गजब चाहिँ नि महिला अधिकार पाएका छौँ, तर हिजो पाइरहेको कुरो नपाउँदा त्यहाँ समस्या जोडिएको छ। अनि त्यो सबै हेरिसकेपछि अनि मैले भने महिला हिंसाको कुरो के छ भन्दा महिला हिंसाको कुरो छैन, तर जेन्डर हिंसाको कुरो कहिलेकाहीँ हुन्छ, जसले सक्छ त्यसले दिन्छ, समस्या त्यो चाहिँ छ। त्यसले गर्दाखेरि महिला हिंसा भन्ने चाहिँ इस्यु होइन, त्यहाँ कहिलेकाहीँ महिलाले नि हिंसा गरे हुन्छ, कहिलेकाहीँ पुरुषले नि हिंसा गरे हुन्छ, त्यो खालको हिंसा अन्त जस्तो छैन, कम छ, तर पनि जेन्डर आधारित हिंसा चाहिँ छ, तर महिला विरुद्धको हिंसा मात्रै भन्ने चाहिँ हामी कहाँ छैन। भनेपछि त्यो त एउटा हामीले त्यो हिंसा त कहीँ न कहीँ त हुन्छ, त्यो जेन्डरको आधारमा मात्रै होइन, दाजुभाइको बिचमै पनि हुन्छ होइन, त्यो बाउ छोराकै बिचमा, आमा छोरीकै बिचमा, आमा छोराकै बिचमा त्यो पनि हुन्छ होइन। त्यसले समाजमा हिंसा चाहिँ त हुन्छ नै, तर हाम्रो समाजले महिलाहरूले हिंसा भयो भन्दा चाहिँ गीत गाउन मिल्ने, भन्न मिल्ने, मुद्दा हाल्न मिल्ने, यो मिडियामै आएर पनि चाहिँ तपाईँहरूको अगाडि रुन पनि मिल्ने, तर एउटा पुरुष त्योभन्दा विक्षिप्त छ भने उसले आएर तपाईँको यो टेलिभिजनमा मलाई यो हिंसा भएको छ भनेर भन्ने अनुमति यो समाजले दिँदैन।
व्यक्त गर्न सक्छ।
यो अर्को समाजले पुरुषमाथि गरेको हिंसा भन्छु म चाहिँ, हाम्रो परम्पराले। त्यसले गर्दा यो खालको स्थितिको पनि अन्त्य गर्नुपर्छ भन्ने चाहिँ लाग्छ, किन भन्दा मान्छेलाई परेको पीडा अभिव्यक्त गर्ने स्वतन्त्रता पनि त हुनु पर्यो नि।
त म अब कार्यक्रमको अन्तिममा आएँ कि तपाईँसँग अलिकति केही राजनीतिक मुद्दा उठान गर्ने इच्छा थियो, तर अब विषय वुमन राइट अर्कोपल्ट राख्नु पर्ला।
अब अर्कोपल्टलाई राख्नु पर्यो।
अब वुमन राइटकै कुरा गरौँ। समग्रमा भन्नुपर्दा यो हाम्रो परिष्कृत जो समाज जसरी परिष्कृत हुँदै गइरहेको छ कि काहीँ न काहीँ नारी र पुरुषलाई हामीले फेरि हेर्ने दृष्टिकोण एक रथका दुई पाङ्रा भन्छौँ हामी त, स्लोगनको रूपमा त त्यसै भन्छौँ नि होइन। त यो सहयात्रामा अलिकति समाज रूपान्तरणको क्रममा पनि छ, पचाउन नसकेको अर्को पक्ष छ। अनि संविधानमा जुन खालको अधिकार प्रदान गरिएको छ, हामीले अन्तर्राष्ट्रिय विभिन्न अनुबन्धहरूमा हस्ताक्षर, कमिटमेन्ट सारा चिज गरेका छौँ। कार्यान्वयनको सवालमा यहाँले जो पुरुष मानसिकताको पनि काहीँ न काहीँ गर्नु बडा मलाई असाध्यै बडा मर्मस्पर्शी लाग्यो। तपाईँले आफ्नो पार्टीकै विषय समग्रमा आफूले बेहोरेको विषयहरू कुरा गर्दा कता कता एकदम रसाएको जस्तो मलाई पनि महसुस भयो। त्यो समग्रमा अब यो कार्यान्वयनको पार्टमा नि के गर्ने त बताउनुहोस् त। अब राष्ट्रपति महिला हुनुहुन्छ कि सभामुख पनि हुनुभयो हिजोका दिनमा, अब भोलि पनि हुनुहोला। समग्रमा यो क्रमशः बढ्दैछ, एउटा प्रमुख हुँदा उपप्रमुख अथवा उपप्रमुख एउटा हुँदा प्रमुख एउटा हुने व्यवस्था पनि छ।
होइन, यसको कार्यान्वयनको लागि भनेको त यो हामीले संविधान ड्राफ्ट गरेर र यो चाहिँ नि सांसदहरूको बिचमा, राजनैतिक दलको बिचमा, केही अधिकारकर्मीको बिचमा छलफल गरेर हुँदैन। हामीले अहिले नयाँ संविधानमा जे कुराहरू ल्याएका छौँ र जे चाहिँ हामी सहभागिता होइन यो समावेशिता लगायतका जति पनि मुद्दाहरू अहिले हामीले नयाँ हिसाबबाट नै स्थापित गरिरहेका छौँ र आधारभूत अधिकारहरू भनेर जुन कुराहरू छ, यो कुराहरू भनेको चाहिँ हाम्रो स्कुलको कोर्स टेक्स्ट बुकमा राख्नुपर्छ। स्कुलको पाठ्यक्रममा राखेर हामीले हाम्रा छोराछोरीहरूलाई चाहिँ नि सानैदेखि पढायौँ यो कुराहरू र तिमीहरू यसरी रूपान्तरण हुनुपर्छ, यसरी चाहिँ यो संविधान अनुसार तिमीहरूले व्यवहार गर्नुपर्छ भन्ने खालको कुरो सिकाउँदै गयौँ भने म फेरि पनि भन्छु, एक पिँढी पार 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 हुँदाखेरिमा हामीले यो समग्र कुराहरू प्राप्त गर्न सक्छौँ। किन भन्दा नेपालको चाहिँ हामीले आन्दोलनको कुरा गर्ने हो भने एकदमै छिटो छिटो एउटा पुस्ताबाट अर्को पुस्तामा जाँदा धेरै कुरा परिवर्तन हामीले पाएका छौँ। हिजो अस्ति मात्रै पनि मैले अब खास गरी सामाजिक सञ्जालमा देख्दै थिएँ, अस्ति झन्डै एक महिना जति हुन लाग्यो होला, अहिले हामी दुनियाँमा नेपालबाट सिक्नुपर्छ महिलाहरूको बारेमा भनिराखेका छौँ, तर दुनियाँले यो सबै कुरोलाई एकातिर राखेर अनि तेरो मुलुकमा त महिनावारी हुँदाखेरिमा गोठमा बसेर महिलाहरू मर्ने दिन त अझै गएको रहेछ नि भन्ने खालको कुरो हाम्रो मुलुकमा त्योबाट हामीले छुट पाएका छैनौँ। त्यसले गर्दा यसको विरुद्धमा चाहिँ अभियान गर्ने कसले त? म त स्पष्ट यसमा के भन्छु भन्दा हाम्रा त्यसमा आमाहरूले अभियान गरेर हुँदैन, हाम्रा चाहिँ भाउजू बुहारीहरूले गरेर हुँदैन, हाम्रा छोरीहरूले बाउआमाका विरुद्ध घरभित्र विद्रोह गर्न सक्छन् कि सक्दैनन्? म गोठमा गएर सुत्दिनँ, म घरभित्र बस्छु, किनकि यो प्राकृतिक कुरा हो, यो कुनै चाहिँ नि धर्म र होइन पापका कुरा होइन भनेर हाम्रा छोरीहरूले भन्ने आँट गरेको दिन र हाम्रा छोराहरूले मेरो दिदीबहिनीहरू गोठमा गएर सुत्ने होइन भनेर साथ दिएको दिन यो कुराको अन्त्य हुन्छ। त्यो कुरो गरिसकेपछि अहिले विद्यार्थी साथीहरू, हिजो अस्ति मैले देख्दै थिएँ, तिनटै विद्यार्थी सङ्गठनका साथीहरू अछामबाट आफ्नो अभियान सुरु गरेर अहिले 6 र 7 चाहिँ नि प्रदेशमा केन्द्रित गरेर जानेर उहाँहरूले भन्दै हुनुहुन्थ्यो कम्तीमा राष्ट्रिय स्तरमा अहिले त्यो कोर्स बनाउन सकिँदैन भने 6 र 7 मा प्रदेशले अब पाठ्यक्रम बनाउन सक्छ। प्रदेश नम्बर 6 र 7 मा पाठ्यक्रममा यी छाउपडी लगायतका चाहिँ यस्ता खालका कुसंस्कारका विरुद्ध महिलाहरूलाई चाहिँ नि त्यो समाजलाई चाहिँ जागरुक गर्नुपर्छ, पाठ्यक्रममा राख्नुपर्छ। र अब हामीसँग स्थानीय सरकार छ भने स्थानीय सरकारले कानुनमा संविधानमा लेखिएको कुनै पनि कुरा यदि कसैले कार्यान्वयन गर्दैन भने त्यसलाई कम्तीमा पनि राज्यबाट दिने सेवा र सुविधाबाट वञ्चित गर्ने कुरो गर्नुपर्छ। र इभन चाहिँ शिक्षकहरू, महिला शिक्षकहरू अब थाहा छैन मलाई एक्ज्याक्टली चाहिँ ढोका बाहिर बसेर पढाउनुहुन्छ अरे, किन भन्दा भित्र चाहिँ अब केटाहरू विद्यार्थी छन् भनेर।
त्यो अवस्था पनि।
त्यस्तो खालको हो भने शिक्षकहरू आफै पढे लेखेको र समाज रूपान्तरणका चाहिँ नि ती चाहिँ नि होइन कम्तीमा सूर्य बन्न नसके पनि तारा बनेर त त्यो समाजमा चम्किनु पर्नेहरू आफै यो कुसंस्कारमा त्यो पढे लेखेर हो नि त उनीहरू त त्यो शिक्षक भएको भने उनीहरूले पढेको कुरोलाई जीवनसँग फेरि गाँच्ने काम गर्दैनन् भने यस्ता शिक्षकहरूको बारेमा पनि अब स्थानीय सरकार, प्रदेश सरकारले पनि चाहिँ अब रिभ्यू गर्नुपर्छ भन्ने चाहिँ लाग्छ। हामी त्यो हिसाबबाट गयौँ भने र हामीले पाठ्यक्रममै यी धेरै कुराहरूलाई राखेर र उनीहरू मार्फत हामीले रूपान्तरणको चाहिँ नि पहल गऱ्यौँ भनेदेखि धेरै छिटो पहल हुन्छ भन्ने लाग्छ।
हस्, समग्रमा महिला अधिकार पछिल्लो संविधानले गरेको व्यवस्था र कार्यान्वयनको सवालमा यहाँले जुन ढङ्गले मर्मस्पर्शी कुराहरू बताउनुभयो, कार्यक्रममा आइदिनु, म यहाँलाई हार्दिक धन्यवाद दिन्छु है।
हस्, धन्यवाद। अब सोचेको जति कुराहरू विषय समेट्न भ्याइएन, तरै पनि ठिकै छ, समय सकिएको छैन। हस्, धन्यवाद यो अवसरको लागि।
विषय उठ्यो। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर बिन्दा पाण्डे, नेकपा एमालेकी नेत्री, प्रवास इन्चार्ज, पूर्व सांसद, महिला अधिकारका बारेमा पछिल्लो अवस्थासँग जोडेर कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।